हाम्रो पात्रो।
नमस्कार, सत्य संवादमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ चिरीबाबु महर्जन। उहाँ ललितपुर महानगरपालिकाका मेयर हुनुहुन्छ। आज म उहाँसँग सत्य संवाद गर्ने मेरो कोसिस रहनेछ। सत्य संवाद अर्थात् सत्य बहुत कठिन छ, तर प्रयत्न जारी राख्नुपर्छ भनिन्छ। चिरीबाबु महर्जन लो प्रोफाइलमा रुचाउनुहुन्छ, अर्थात् लो प्रोफाइलमा रहन रुचाउनुहुन्छ र ललितपुर महानगरपालिकामा उहाँको जब नेतृत्व स्थापित भयो, अर्थात् उहाँ जब निर्वाचित हुनुभयो, तत्पश्चात त्यो वर्णनीय छ, तर धेरै चर्चा हुँदैन। आज म उहाँसँग समग्रमा नेपालको विकसित पछिल्लो राजनीतिक घटनाक्रम, ललितपुर महानगरपालिका र उहाँको राजनीतिक जीवनका ती उतार चढाव, कैयौँ त्यस्ता प्रसङ्गहरूलाई उठान गर्ने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। मेयर साहब, स्वागत छ है त।
हस् हस् जीवराम सर, नमस्कार।
अब म कहाँबाट प्रस्तुत हुन चाहेँ भने तपाईँको मैले यसो राजनीतिक पृष्ठभूमि हेरेँ। विक्रमसम्म 2038 सालदेखि तपाईँले राजनीतिमा पाइला चाल्नु भएको रहेछ। तपाईँको यसो पृष्ठभूमि विगत अझ पहिलो हेर्दा धेरै दुःख गरेर तपाईँ पढ्नु भएको, तर कहिल्यै दोस्रो नभएको त्यस्तो खालको पनि त्यो पढाइको पनि त्यो इतिहास रहेछ र तपाईँ ज्यामी तहसम्मको पनि काम गर्नुभएको रहेछ। मतलब एकपछि अर्को तपाईँ शिखर चुम्दै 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 अघि बढ्नु भएको रहेछ। त्यो के चिजले तपाईँलाई प्रेरित गर्यो जसको कारण तपाईँ राजनीतिमा 38 सालदेखि होमिनुभयो?
जीवराम सर, सबैभन्दा पहिला तपाईँले मेरो बाल्यकालको चाहिँ स्पष्ट वर्णन गरिदिनु भयो, त्यसको लागि धन्यवाद। अब राजनीतिमा के कारणले प्रेरित हुन गएँ भन्ने सन्दर्भमा चाहिँ मैले अलिकति यसको मेरो पृष्ठभूमिलाई मैले जोड्न चाहेँ।
कृपया।
मेरो घर परिवारमा मेरो बुवा म 4.5 वर्ष हुँदाखेरि बित्नुभयो। तसर्थ मैले उहाँको अनुहार ठ्याक्कै अहिले पनि मलाई प्रतिबिम्बित गर्न चाहिँ मलाई गाह्रो छ।
ए, त्यति झलाक झुलुक अलि आउँदैन किनभने
त्यो बेलाको फोटो पनि छैन, एउटा ब्ल्याक एन्ड व्हाइट फोटो छ, त्यो पनि च्यातिएको थियो। त्यसले गर्दाखेरि गाह्रो साह्रो त्यस अर्थमा हुन गयो। तर अब मभन्दा माथि मेरो दाइ हुनुहुन्छ तरीबाबु महर्जन, अनि उहाँभन्दा माथि 3जना दिदीहरू हुनुहुन्छ। उहाँहरू सबैको निमित्त अक्षर चाहिँ कालो अक्षर भैँसी बराबर, नपढेको, पढ्न पाउनु भएन, पढ्नु भएन।
ए के ए पुरै
त्यसपछि अब यहाँले भने जस्तै मैले चाहिँ पढाइमा म निकै मेहनती थिएँ र मेरो एकजना भाइ पनि छ सानोलाल महर्जन, उसले चाहिँ बकिङहम युनिभर्सिटीबाट उसले PhD गर्यो, त्यो चाहिँ राम्रो पक्ष।
हो।
तर अब मलाई राजनीतिमा अलिकति हुतहुती यस कारणले पनि लाग्न थाल्यो कि मेरो समयको समकालीन मान्छेहरू, समकालीन साथीभाइ दाजुहरू, उहाँहरू चाहिँ धेरैजसो पढेका थिएनन्। त्यसले गर्दाखेरि त्यति मतलब सन्तोष चाहिँ हुन सकेन र कथम कदाचित म राजनीतिमा छिरेँ भने मैले चाहिँ केही हदसम्म उहाँहरूलाई पढ्नुको निमित्त पनि सहयोग गर्न सक्ने हुन्छु भन्ने हिसाब किताब राखेर अब हुन त 36 सालको जनमत सङ्ग्रहमा चाहिँ व्यापक रूपमा लाग्यौँ, तर पञ्चायतलाई हराउन सकेनौँ। अब बौद्ध एक्ज्याक्टली,
तपाईँ बहुदलीय प्रजातन्त्रको पक्षपाती नै हुनुहुन्थ्यो। के चिजले तपाईँलाई, जस्तो तपाईँको बुवा 4.5 वर्षमा उहाँको देहान्त भएछ, आमा हुनुहुन्थ्यो होला होइन, आमा त्यसबेला आमा हुनुहुन्थ्यो र तपाईँको दाजु दिदी बहिनीहरू सबै दिदीहरू, दिदी र दाई उहाँहरू पनि पढाइ लेखाइ होइन।
हजुर हजुर हुनुहुन्छ हुनुहुन्छ, बहिनी छैन, दिदीहरू दाई थिएन।
तर तपाईँलाई त्यो पढ्न चाहिँ कसले प्रेरित गर्यो?
पढ्न चाहिँ म स्वयं नै प्रेरित हुन पुगेँ,
पढ्नुपर्छ भन्ने तपाईँलाई लाग्यो?
पढ्नुपर्छ भन्ने मलाई चाहिँ बुद्धि आयो त्यो बेला, किनभनेदेखि दाइले पनि नपढेको, दिदीले पनि नपढ्नु भएको, त्यसले गर्दाखेरि मलाई चाहिँ पढ्नुपर्छ भन्ने चाहिँ हुटहुटी रहन गयो र सोही बमोजिम पढाइमा चाहिँ म अब्बल पनि भएँ। तर अब त्यसपछिको सन्दर्भमा चाहिँ हामी सामाजिक काममा पनि हामी अभ्यस्त रह्यौँ। तत्कालीन अवस्थामा हामीले गाउँठाउँमा रहेको हाम्रो मेरो घर पुल्चोक हो, वडा नम्बर 3, त्यहाँ रहेको मठ मन्दिर शिवालय देवालय ढुङ्गे धाराहरू चाहिँ हामीले सफा गर्थ्यौँ, बेला मौकामा सफा गर्थ्यौँ। सामाजिक काम हामीले बेपत्ता गर्थ्यौँ।
त्यो पञ्चायत कालको कुरा
र त्यो चाहिँ यो चाहिँ मतलब 34-35 सालतिरको कुरा।
34-35 सालमा।
र हामीले चाहिँ पुल
योभन्दा मतलब अहिलेको ललितपुर र त्यस बेलाको ललितपुर सम्झँदा कस्तो लाग्छ
होइन, त्यो त अब दन्ते कथा जस्तै हो एकदमै।
है कि?
त्यसमा चाहिँ अब यहाँ मैले भन्नै पर्छ कि धार्मिक मठ मन्दिर शिवालय देवालय ढुङ्गेधारा चाहिँ त्यो बेला र अहिलेमा चाहिँ खासै फरक छैन। अहिले चाहिँ रिनोभेसन गरियो, सरसफाइ गरियो, रङरोगन गरियो। अहिलेको चाहिँ मा अपा दाची अपाको चाहिँ प्रचुर मात्रामा प्रयोग भएको कारणले राम्रो झिल्कीमिल्की देखियो, तर त्यो बेलामा चाहिँ त्यति थिएन। र अन्य कुराहरूको सन्दर्भमा त व्यापक रूपमा परिवर्तन चाहिँ भयो नै।
तपाईँले अघि एक सन्दर्भमा भन्नुभएको थियो नि, म 36 सालको जब जनमत सङ्ग्रहको घोषणा भयो त्यस बेला चाहिँ बहुदलीय प्रजातन्त्रका लागि म खटेँ तर सकिनँ भनेर भन्नुभयो, मतलब तर पञ्चायतले नै जित्यो।
हो, मुलुक जित्यो। हजुर,
38 सालमा चाहिँ तपाईँ फेरि राजनीतिमा होमिनु भएको रहेछ, यो चाहिँ के
त्यो चाहिँ अब 36 सालको जनमत सङ्ग्रहमा चाहिँ अब मैले मेरो 3 नम्बर वडाको कुरा गर्ने हो भनेदेखि खसेको भोटमध्ये लगभग 86% भोट चाहिँ बहुदलले पायो, तर मुलुकभरिको केसमा त बहुदल हार्यो।
हो?
अब त्यसपछि सुधारिएको पञ्चायत आयो र अब तत्कालीन अवस्थाको मेरो दाईहरू, टोलका बुद्धिजीवीहरू, उहाँहरूले चाहिँ मलाई के सुझाव गर्नुभयो भनेदेखि, चिरुबाबु तिम्रो चाहिँ सामाजिक काम गर्ने स्टाइल राम्रो छ, तिमीले केही गर्न सक्छौ, तर सामाजिक काम गर्दै गर्दाखेरि पनि पदमा हुनु र नहुनुमा धेरै फरक पर्छ। तसर्थ अहिले सुधारिएको पञ्चायतमा चाहिँ तिमी वडा अध्यक्षमा चुनाव लड भन्ने चाहिँ सुझाव मैले प्राप्त गरेँ। त्यसपछि मैले पनि विचार गरेँ, हो त नि भनेर म चाहिँ चुनाव लडेँ। 38 सालको स्थानीय चुनावमा लडेँ र मैले वडा अध्यक्षमा धेरै राम्रोसँग चुनाव जितेँ। र त्यसको लगत्तै 43 सालमा अब अर्को चुनाव भयो, त्यसमा पनि मैले धेरै राम्रोसँग जितेँ। त्यसपछि 46 साल आइहाल्यो। अब 46 साल पश्चात चाहिँ म चाहिँ बहुदलमा चाहिँ नेपाली कङ्ग्रेसमा प्रवेश गऱ्यौँ र 49 सालको चुनावमा म फेरि पनि वडा अध्यक्षमा चाहिँ धेरै राम्रोसँग जितेँ। तसर्थ यो वडा अध्यक्षमा चाहिँ मैले लस्करै ह्याट्रिक गरेँ, 3 पटक जितेँ निरन्तरता।
निरन्तरता।
अनि 54 साल पुग्दाखेरि चाहिँ म त्यो बेला एक्चुअली म विदेशमा पढेँ, त्यसले गर्दाखेरि चाहिँ 54 सालको चुनावमा चाहिँ म भाग लिन पाइनँ। त्यसपछि अब 59 पछि त चुनावै भएन। त्यसपछि 74 साल आयो। 74 सालमा चाहिँ अब नेपाली कङ्ग्रेसले मलाई साह्रै राम्रोसँग पत्यायो र हाम्रो नेपाली कङ्ग्रेस ललितपुर जिल्लाका पार्टी सभापति आदरणीय मदन बहादुर अमात्यले चाहिँ मलाई टिकटको व्यवस्थापन गरिदिनु भयो र
तपाईँको लोकप्रियता देखेपछि मदन अमात्यलाई लोभ लाग्यो होइन?
हजुर त्यस्तै भन्नु पर्यो। त्यसपछि अब उहाँले मलाई टिकटको व्यवस्थापन गरिदिनु भयो र म चाहिँ 74 सालको चुनावमा पनि जितेँ। तर 74 सालको चुनावमा जित्दाखेरि म चाहिँ मार्जिनल भोटले मात्रै जितेँ, 326 भोटले मात्रै जितेँ, थोरै भोटले जितेँ।
थोरैले,
त्यसमा पनि मुद्दा पर्यो, तर त्यो मुद्दा पनि मैले नै जितेँ। र त्यसपछि 5 वर्ष काम गर्ने मौका पाएँ र त्यो 5 वर्ष काम गरेर 2079 सालको मेरो दोस्रो मेयरको चुनाव हुँदै गर्दा मैले चाहिँ धेरै राम्रोसँग अति राम्रो भोट पाएँ, लगभग त्यो ठुलो मतान्तरले चाहिँ मैले चाहिँ चुनाव जितेँ।
मतलब ठुलो मतान्तरमा तपाईँले जित्नु।
र अब अहिले यो बिन्दुसम्म आइपुग्दाखेरि अब मेरो दोस्रो कार्यकालको यो अन्तिम वर्ष हो। अब अर्को 8-9 महिना काम गर्नु बाँकी छ र नेपालको संविधानले चाहिँ मेयरलाई 2 पटकभन्दा बढी चुनाव लड्ने मौका दिँदैन। तसर्थ यो चाहिँ मेरो अन्तिम हो,
यो मेयरको जिम्मेवारी तपाईँको अन्तिम हो।
अन्तिम भयो। हजुर,
8 महिनापछि तपाईँको अर्को जिम्मेवारी, तपाईँको तृष्णा सायद त्यतातर्फ मोडिन्छ।
राजनीतिमा चाहिँ तृष्णा रहिरहँदो रहेछ र अहिले मैले भन्नै पर्छ कि मैले यो बिन्दुसम्म आइपुग्दाखेरि जे जति काम गरेँ त्यो काममा चाहिँ म आफै एकदमै सन्तुष्ट छु। मेरो ललितपुर महानगरको नगरवासीहरू उहाँहरू चाहिँ सबका सबै सन्तुष्ट छन्, एक्का दुक्का बाहेक। त्यो भनेको चाहिँ विविध कारणले पनि हुनसक्छ, सबैको हुन कठिन छ, तर म चाहिँ क्लेम गर्छु
सबैको त हुन कठिन हुन्छ नि, सर्वस्वीकार्य कठिन छ अधिकांशको।
अधिकांशको चाहिँ।
तपाईँको कार्यकाल त्यसमध्येमा पनि सायद यो सालको होला, मसँग 3, 4, 5वटा छ। एउटा हाम्रो ललितपुर नगरको नयाँ घर भन्ने, पुनर्निर्माण पछिको बालकुमारी मन्दिर दोस्रो, तेस्रो छ the gardens and water docks, बगैँचा र पोखरी, यो तेस्रो रहेछ।
हजुर, बालकुमारी मन्दिर, हजुर हजुर हजुर,
अनि चौथो छ त्यस्तै अर्को यही नै रहेछ बगैँचा र पोखरी। अनि हाम्रो ललितपुर भन्ने यो पुनर्निर्माण पछिको देगु तलेजु।
तलेजु, हजुर
अनि अर्को रहेछ महानगरको तस्बिरमा 5 वर्ष, यो प्रकाशित यो कृति।
हजुर हजुर हजुर
त्यसदेखि बाहेक सत्यमोहन जोशीका अप्रकाशित कृतिहरू पनि तपाईँले प्रकाशनमा ल्याउनु भएको रहेछ।
हजुर,
ललितपुर महानगरपालिकाको मेयर भएपछि, विगतको त वडा अध्यक्षको तपाईँले कुरा गर्नुभयो, मेयर भएपछि तपाईँको नजरमा ललितपुरको खास समस्या के थियो, के चिजलाई चाहिँ तपाईँले सम्बोधन गर्नुभयो, अर्थात् यस सवालमा चाहिँ म सफल भएँ तर यहाँनिर चाहिँ मैले अझै काम गर्न बाँकी छ है जस्तो लागेको क्षेत्र बताइदिनुहोस् त, त्यो संक्षिप्तमा।
हजुर। अब महानगरको मेयरको हैसियतले गर्नुपर्ने काम त अपरम्पारै छ, धेरै छ।
धेरै छ।
त्यो मध्येमा पनि मलाई एज अफ this point मैले चाहिँ भन्नै पर्छ कि 72 सालको भूकम्पले तहस नहस भएको पाटन दरबार स्क्वायर लगायतको सम्पदाहरू अहिलेसम्म आइपुग्दाखेरि चाहिँ लगभग सबै बनिसक्यो,
ए, चुस्त दुरुस्त पुरानै अवस्थामा भयो
पुरानै अवस्थामा आइसक्यो। अझ पुरानो भन्दा नि अझ बेटर, बिल्ड ब्याक बेटर भन्ने कन्डिसन अन्तर्गत अझै राम्रोसँग बनिसकेको छ।
हो।
मैले यो भन्दै गर्दा पाटन दरबार स्क्वायरको चाहिँ एउटा नरसिंह मन्दिर छ। त्यो नरसिंह मन्दिर बनाउनुको निमित्त 153 किसिमको इँटाहरू चाहिन्छ, बुट्टेदार इँटाहरू चाहिन्छ। त्यसको उत्पादनमा चाहिँ अलि समय लागेको हुनाले त्यो एउटा मन्दिर अहिले बनिरहेको छ, निर्माणाधीन बन्दैछ।
ए, निर्माणाधीन छ, बन्दैछ।
लगभग 30-35% काम भयो, अर्को 6-8 महिना मानौँ एक वर्षमा चाहिँ त्यो पनि बनिसक्छ। भन्दै गर्दा यो सम्पदा क्षेत्रमा चाहिँ हामीले लगभग कायापलट हुने गरी नै काम गऱ्यौँ, नम्बर 1। अनि दोस्रोमा चाहिँ के त भन्दाखेरि हामीले ललितपुर महानगरपालिकालाई चाहिँ एउटा लिभेबल सिटी, बाँच्नको निमित्त लायकको सहर बनाउने हाम्रो उद्देश्य हो। यसलाई चाहिँ एउटा स्मार्ट सिटी बनाउने हाम्रो उद्देश्य हो। सोही अन्तर्गत विविध क्षेत्रमा विविध कामहरू सन्तोषजनक रूपले भइरहेको छ। उदाहरणको रूपमा हामीले ललितपुर महानगरलाई चाहिँ हरियाली सहर बनाउनुको निमित्त हाम्रो जुन प्रयास थियो त्यो प्रयास चाहिँ अब सैकडा नै भयो त म भन्दिनँ, तर यसमा पनि व्यापक रूपमा सुधार हुँदै आइरहेको छ। ललितपुर महानगरमा तपाईँ जुनसुकै बिन्दुबाट प्रवेश गर्नुहोस्, यहाँले हरियाली भेट्टाउनुहुन्छ। अनि अर्को कुरा चाहिँ हामीले ललितपुर महानगर क्षेत्रलाई चाहिँ हामीले एउटा उज्यालो सहर बनाउने भन्ने हेतु अन्तर्गत नेपालमै सबैभन्दा पहिला स्मार्ट स्ट्रिट लाइटको व्यवस्थापन हामी कहाँ गऱ्यौँ।
Smart street light.
Light यो चाहिँ मैले उहाँको सहयोगलाई मैले बिर्सिनुहुन्न, हाम्रो आदरणीय कुलमान घिसिङ उहाँको सहयोग प्राप्त गरेर यो चाहिँ स्मार्ट स्ट्रिट लाइटको व्यवस्थापन गऱ्यौँ। र ललितपुर महानगरको मेजर थ्रु फेयरमा सडकहरूमा चाहिँ अहिले स्मार्ट स्ट्रिट लाइट बलिसकेको छ। तर एउटै कुरा के त भन्दाखेरि ललितपुर महानगरपालिकामा 7.9 किलोमिटर चक्रपथ हाम्रोमा पर्छ। बालकुमारीदेखि सानेपासम्मको चक्रपथको चाहिँ 7.9 किलोमिटर पर्छ। यसको ओनरसिप हामीमा छैन, केही पनि छैन।
ए,
त्यो चाहिँ सङ्घीय सरकार अन्तर्गत पर्छ। हामीले एउटा किला ठोक्न पनि अनुमति लिनुपर्छ। तसर्थ तर नेपाल सरकारले त्यहाँ चाहिँ बत्तीको व्यवस्थापन केही पनि नगरेको हुनाले हामीले अहिले त्यहाँ चाहिँ एकदमै मजाको स्मार्ट स्ट्रिट लाइट इन्स्टलेसन काम सिद्धियो। अस्ति हामीले ट्रायल पनि गरेर हेऱ्यौँ, जो जसले मान तवरले बत्ती पनि बालेर हेऱ्यौँ, बत्ती पनि बलेको छ। तर त्यसलाई चाहिँ हामीले अब एउटा सानो विधि पुर्याएर त्यसलाई चाहिँ बाल्ने हाम्रो योजना छ। भन्दै गर्दा उज्यालोमा पनि हामी सम्भवतः यो मुलुकको नम्बर 1 सहर हुन्छौँ होला। अनि त्यस्तै हामीले चाहिँ अन्य काम कुरोहरूमा बाटोघाटो हामीले एकदमै राम्रो बनाएका छौँ। 8 मिटरसम्मको बाटो चाहिँ स्थानीय पालिकाको पर्छ। यो बाटो पनि हामीले अधिकांश बाटोहरू बनाइसकेका छौँ, एका दुक्का बाँकी होला। त्यसपछि हामीले चाहिँ यो सम्पदा क्षेत्रको पुरानो पोखरीहरू हामीले फेरि पुनर्स्थापना गर्दैछौँ। थुप्रै पोखरीहरू हिजो मासिसकेको नासिसकेको पोखरीहरू अहिले हामीले फेरि बनायौँ र त्यो मध्येमा अहिले 30 गते, आउँदो 30 गते हामीले लगनखेलको एकदमै मासिसकेको सप्त पाताल पोखरी हामीले अहिले एकदम चिटिक्क पर्ने गरी बनाएका छौँ। त्यसको समुद्घाटन 30 गते हुन गइरहेको छ र त्यो सँगैको नेपाल आर्मीले लिइरहेको जुन जग्गा थियो त्यो चाहिँ पहिला पोखरी थियो, लगभग 30 रोपनी जग्गाको पोखरी थियो। त्यो चाहिँ मैले नेपाल आर्मीको चिफ साहबसँग कुरा गरेर त्यो फिर्ता लिएँ र
त्यो महानगरको मातहतमा आयो, त्यो
आयो। त्यो पनि अहिले चाहिँ हामीले बनाइरहेका छौँ। हालाकि त्यो चाहिँ सिद्धिएको छैन, अर्को 6-8 महिना लाग्छ। तसर्थ यो वातावरणीय सुधारको सन्दर्भमा पनि हाम्रो व्यापक काम कुरो भइरहेको छ।
म त्यो सन्दर्भमा गर्नेछु कि तपाईँको बाँकी 8 महिना तपाईँको प्राथमिकता के छ?
8 महिनाको प्राथमिकतामा 8-9 महिना, हजुर हजुर, चुनाव अघि भएन भने अब यो 8 महिनाको प्राथमिकता भनेको चाहिँ अहिले हामीले गरिआएको काम त्यो चाहिँ सम्पन्न गर्नु मेरो प्राथमिकता हो।
अब 8 महिना त भन्नु पर्ला होइन, 8 भएन,
मैले भर्खरै कोट्याएँ, नछोड्ने, सकेसम्म नछोड्ने।
मतलब अधुरो नछोड्ने भन्ने
जस्तै अहिले हाम्रो चाहिँ अपाङ्गता मैत्री ओभरहेड ब्रिज छ, जस्तै चक्रपथमा बनिरहेको छ, कारणवश अलिकति ढिला भइरहेछ, त्यो सिद्ध्याउने।
हो,
त्यस्तै हामीले चाहिँ लगनखेलको यो पाटन हस्पिटलको अगाडि त्यहाँ पनि अपाङ्गता मैत्री एउटा राम्रो पुल ओभरहेड ब्रिज बनाउने हाम्रो योजना छ। त्यो चाहिँ अब निकट भविष्यमा हामी शिलान्यास गर्छौँ। त्यो चाहिँ मेरो कार्यकालमा सिद्धिँदैन, तर हामी त्यो चाहिँ काम चाहिँ शुभारम्भ गर्छौँ।
सिद्धिँदैन होला।
र अहिले चाहिँ हामीले जति कामहरू गरिराखेका छौँ, जस्तै हामीले इलेक्ट्रिक सटल बस हामीले चाहिँ दसैँको हाराहारीमा हामी चलाउन गइरहेका छौँ। लगायतको कामहरू चाहिँ अब हाम्रो पाइपलाइनमा रहेको तर सम्पन्न भइ नसकेको यी कामहरू चाहिँ हामी मेरो यो बाँकी 8-9 महिनाको कार्यकालमा चाहिँ सम्पन्न गर्ने। र अर्को एउटा
तपाईँले कुनै सपना पनि सजाउनु भएको थियो, म यो गर्छु भन्ने केही त्यो थियो कि?
होइन, त्यो सपना त हुनैपर्छ। त्यही सपना अन्तर्गत त्यसलाई कार्यान्वयन गर्नको निमित्त विधि पुर्याउनुपर्छ। विधि पुगेन भने फेरि दुःख पाउँछ, होइन? त्यो विधि पुर्याएर यी कामहरू गर्दै गर्दा मैले ठ्याक्कै भन्न खोजेको, अहिले हामीले श्रावणको 1 गतेदेखि ambulance with doctor with medicine हामीले चाहिँ महानगरको 29 वडामा यो सेवा हामी यो भाद्रको 1 गतेदेखि यो सेवा प्रवाह गर्दैछौँ।
ए, door to door
Door to door. हाम्रोमा चाहिँ कल फ्री नम्बर 1131 छ। त्यसमा फोन गरेपछि हाम्रो एम्बुलेन्स चाहिँ त्यो घरमा पुग्छ, डक्टर सहित पुग्छ।
डाक्टर सहित पुग्छ।
फेरि हामीले चाहिँ भदौ 1 गतेदेखि सुरु।
यो भदौ 1 देखि सुरु हुँदैछ,
फेरि हाम्रो ललितपुर महानगरपालिका चाहिँ यो मुलुककै पहिला जिपिएसमा आधारित ब्लक नम्बर वितरण गर्ने महानगर हो। हामी कहाँ चाहिँ 87,000 घर दैलाहरू छन्। यो घर कहाँनिर पर्छ भन्दा त्यो घरको नम्बर इन प्लट गर्न साथ तपाईँलाई बाटो देखाउँछ, खर्र देखाउँछ, लोकेसन देखाउँछ।
लोकेसन दिइगयो।
तसर्थ हाम्रो एम्बुलेन्स जानलाई चाहिँ कुनै समस्या छैन। बस यो सिस्टम अन्तर्गत हामीले यही भाद्र 1 गतेदेखि यो कार्यको पनि शुभारम्भ गर्न गइरहेका छौँ। अब यो स्वास्थ्य क्षेत्रमा पनि हामीले धेरै काम गऱ्यौँ। तसर्थ हामीले चाहिँ यो नेपालको 753वटा पालिकाहरूमध्ये स्वास्थ्य क्षेत्रमा सबैभन्दा राम्रो काम गरेको भनेर हामीलाई चाहिँ पुरस्कृत गरिसकेको छ। लगायतको थुप्रो काममा चाहिँ हामीले छलाङ मारिसकेका छौँ।
तर एउटा कुरा बताउँ, सञ्चार क्षेत्रमा होस् वा अरू चर्चा परिचर्चाको सन्दर्भमा कुरा गर्दा, स्थानीय सरकारको कुरा गर्दा काठमाडौँ महानगर, त्यसमा पनि बालेन्द्र शाह, धरानका हर्क साम्पाङ र पश्चिमतिरका एकजना गोपी हमाल, यी तीनजनाको नाम धेरै लिइन्छ।
गोपी हमाल।
चिरीबाबु महर्जन किन अलि चर्चामा आउन चाहनु भएन? तपाईँको कुरा हेर्दा ललितपुर महानगरपालिका क्षेत्रमा गएर मानिस उभिएर सरर हेऱ्यो भने पनि ओह साँच्चीकै धेरै भएको रहेछ भन्ने त्यहाँ पुष्टि हुन्छ, तर चर्चा कम हुन्छ। किन तपाईँ अलि लो प्रोफाइल के अलि चर्चामा आउन रुचाउनुहुन्न?
होइन, म काममा विश्वास गर्छु। काम भइसकेपछि त स्वतः चर्चामा आइहाल्छ नि, होइन? जस्तै उदाहरणको लागि एउटा कामको चर्चा परिचर्चा गरिएला, तर औँसीमा चर्चा परिचर्चा गरेर पूर्णिमामा आउँदाखेरि त्यो बिलायो भनेदेखि त राम्रो भएन नि त। तर ललितपुर महानगरपालिकाले गरेको काम त्यो चाहिँ एकदम दूरगामी प्रभाव पर्ने, औँसी पूर्णिमासँग मतलब छैन। त्यो चाहिँ once done it goes forever, बस त्यस्तो किसिमको काम गर्न चाहिँ हामी रुचाउँछौँ। अब यो भन्दै गर्दा चर्चा परिचर्चाको सन्दर्भमा चाहिँ देखिहाल्यो नि अहिले, होइन? मतलब चर्चा परिचर्चा गरेका भएका काम कुरोहरूको कति लङ लास्टिङ भयो। जबकि अब ललितपुर महानगरपालिका हामीले चाहिँ टिपर चल्ने पक्की पुल 3टा बनायौँ। सम्भवतः जीवराम सरलाई पनि थाहा
मैले त्यति नोटिस गरेको रहेन।
छैन होला, होइन? त्यो मध्ये एउटा पुल चाहिँ हामीले जब बनाउन सिद्धियो, त्यो सिद्धिँदाखेरि खोकना बुङ्गमतीको मान्छेहरू सुनाकोठी जानु पर्यो भने पहिला उहाँहरू चाहिँ त्यहाँबाट लगनखेल आउनुपर्छ, अनि लगनखेलबाट फर्केर गएर सुनाकोठी जाँदाखेरि 11 किलोमिटर ट्राभल गर्नु पर्थ्यो। तर अब उहाँहरू हिँडेर 10 मिनटमा पुग्नुहुन्छ। यो चाहिँ मतलब कामले नै बोल्ने कुरा हो नि त।
ठुलो त्यहाँको ठुलो राहत भयो, धेरै ठुलो।
तसर्थ एकदमै ठुलो राहत भयो। त्यस्तो पुल त हामीले 3टा बनाइसक्यौँ। भन्दै गर्दा अब हामी काममा विश्वास गर्छौँ, चर्चा परिचर्चा गरेर खासै त्यत्तिको मतलब हुनु त हुनुपर्छ, तर त्यसैमा लगानी गरेर चर्चा परिचर्चा गर्ने चाहिँ हाम्रो उद्देश्य होइन।
तर अब मेरो आशय के पनि भने तपाईँकै जस्तो जिम्मेवारीमा रहेका बालेन्द्र शाह प्रधानमन्त्री भइसके, अर्को हर्क साम्पाङ सांसद भए, प्रधानमन्त्रीमा आँटिरहेछन्, हेर्दै जानु होला, त्यो खास त मेरा लागि थियो, उनी त्यसो पनि भनिरहेछ।
हजुर
अब तपाईँको पनि के बाटो अब सिंहदरबारतर्फ सोझिन लागेको हो? मतलब किनभने तपाईँको अब मेयरको कार्यकाल त यो जस सकियो, अब यसपछि तेस्रो पटक तपाईँ मेयर हुने सम्भावना रहेन, मतलब तपाईँको त्यो कार्यकाल तपाईँले आफै भनिसक्नुभयो म अब त्यो जिम्मेवारीबाट मुक्त हुन्छु।
अब सिद्धियो। हजुर, होइन, राजनीतिमा गन्तव्य त राख्नु स्वाभाविकै हो। अब मेरो यो दोस्रो कार्यकालपछि म चाहिँ स्थानीय अब मेयरमा अथवा चुनावमा लड्न पाइँदैन। हुन त यो मेयर जतिको असल, मेयर जतिको राम्रो पद सम्भवतः अरू छैन होला।
जनताका बीच बीचमा जान पाइन्छ, उनीहरूका सुख दुःखमा कुरा साट्न पाइन्छ।
जनताको बिचबिचमा जान पाइन्छ, सुख दुःखमा सहभागी बन्न पाइन्छ, आफूले चिताएको जनताले चाहेको काम चाहिँ एकछिनमै गर्न सकिन्छ, होइन? तर यो भन्दै गर्दाखेरिको अवस्थामा अब मेरो कार्यकाल सिद्धिएपछि what next, त्यो त विचार गर्नै पर्ने हुन्छ। अब यो विषयमा चाहिँ मलाई जहाँसम्म लाग्छ, अब तपाईँले अघि नाउँ लिनुभएको बालेन्द्र शाह, हर्क साम्पाङ, गोपी हमाल, उहाँहरूको काम गर्ने जुन शैली छ त्यसमा चाहिँ म चाहिँ लगभग अताउँदिनँ।
ओ
किन अताउँदिनँ भने उहाँहरूलाई हे भन्ने निकाय नै छैन नि त।
त्यो भनेको के?
मेरो त हे भन्ने त हाम्रो नेपाली कङ्ग्रेसको चाहिँ ठुला ठुला नेताहरू छन्।
पार्टी।
पार्टीमा चाहिँ पार्टीको इजम छ, पार्टीको सिद्धान्त छ, पार्टीले यो गर डुज एन्ड डोन्ट्स भनेर लिस्ट दिइरहेको हुन्छ।
त्योभन्दा पृथक तौरले गयो भनेदेखि हामीलाई त एक्सन दिन्छ नि त, तर उहाँहरूलाई त कसैलाई एक्सन दिनेवाला थिएन नि त।
मतलब उहाँलाई अलिक स्वतन्त्रता भयो बढी,
यी एकदम स्वतन्त्रता भयो। त्यो स्वतन्त्रता र अहिले चाहिँ बहुदलीय शासन पद्धति अन्तर्गत सो कल पार्टी र पार्टीका नेताहरूले विगत 30-35 वर्षको दौरानमा जनता जनार्दनले चाहिँ चित्त बुझ्ने गरी काम गर्यो भनेर भनाउन नसकेको अवस्थामा चाहिँ
उहाँहरूलाई लाभ भयो।
उहाँहरूलाई लाभ भयो। कुरा यति हो। तर म चाहिँ नेपाली कङ्ग्रेसको एउटा कार्यकर्ता हुँ। मैले चाहिँ मेरो पार्टीबाट गर, यो गर, यो नगर भन्ने किसिमको नीति निर्देशन प्राप्त गर्दै गर्दा उहाँहरूको जस्तो सुविधा मलाई छैन।
नीति निर्देशन कि दबाब
म दबाब भन्दिनँ,
हो?
किन भन्दाखेरि ललितपुर महानगरपालिकामा म मेरो यो चाहिँ दोस्रो कार्यकालको यो बिन्दुसम्म आइपुग्दाखेरि मैले कुनै दबाब खेप्नु परेको छैन। सुरु सुरुमा अलिकति दुई तिनवटा दबाबै भनौँ त्यसलाई आएको थियो। मैले त्यसलाई सरासर त्यसलाई चाहिँ अस्वीकार गर्थेँ, कारणसहित, कारण दिएर अस्वीकार गर्थेँ।
ए यो सकिँदैन, के भन्न मिल्ने कि नमिल्ने?
अब धेरै पुरानो भइसकेको कुरा हो।
तथापि
अब जस्तै मैले सार्वजनिक जग्गा संरक्षणमा हाम्रो पार्टीकै ठुला ठुला नेताहरूको तर्फबाट पनि बिजनेस कम्प्लेक्स बनाउनुको निमित्त चिरीबाबु दिइदिनु नि भन्दै गर्दा मैले चाहिँ भने यो दिनै मिल्दैन, दिन मिल्दैन, कुनै हालतमा दिनु मिल्दैन।
सार्वजनिक जग्गा दिन मिल्दैन, व्यापार व्यवसाय गर्न,
र यो मैले दिएँ भने म जिन्दगीमा कुनै पनि चुनाव लड्दाखेरि म जित्दिनँ।
किनभने सधैँ प्रश्न उठिरहन्छ, मान्छेले औलो टण्याउँछन्।
सधैँ प्रश्न उठिरहन्छ, औँला ठहराइरहेको हुन्छ, तसर्थ यस्तो काम मबाट हुँदैन र तपाईँले यस्तो काममा मलाई गराउने कोसिस पनि नगर्नुहोस् भनेपछि एकै सर्टले चाहिँ अहिलेसम्म राम्रो भइरहेछ।
मेयर साहब, म तपाईँसँग यो राजनीतिक विषयमा अलिक पछि कुरा गर्छु। त्योभन्दा पहिले ललितपुर महानगरपालिका भनेको सम्पदाहरूको पुरातात्विक महत्त्वको सहर हो। तर त्यो जुन सहर छ कङ्क्रिटको जङ्गलको रूपमा रूपान्तरित छ भनिन्छ, किनभने पुराना घरहरू छन्, साना साना गल्लीहरू छन्। तथापि जो नेवार जुन समुदाय छ त्यो समृद्ध छ, कल्चर छ, अर्थात् सुसंस्कृत छ, परम्परालाई थेक्दै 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 आएको छ। तपाईँले स्मार्ट सिटीको कुरा गर्नुभयो, त्यो स्मार्ट सिटी भनेको तपाईँ देश विदेश घुमेको व्यक्ति हो, त्यो भौतिक संरचना, त्यो जे जस्ता आधारभूत आवश्यकताहरू पुरा गर्नुपर्छ, ढल, निकास, पानी, सडक, अनि त्यहाँ आवश्यकीय कैयौँ त्यस्ता सुविधाहरू आम नागरिकलाई प्राप्त हुनुपर्छ। त्यो कसरी तपाईँ त्यो कल्पना गरिरहनु भएछ, कसरी सम्भव छ, कसरी त्यसलाई चाहिँ एउटा ललितपुरमा जे तपाईँ सपना साँचिरहनु भएको छ नि, मैले यो गर्थेँ अथवा मैले यो गरेँ, त्यो स्मार्ट सिटीको कुरा गर्नुभयो, कसरी?
यसमा चाहिँ स्मार्ट सिटी भन्नासाथै अब विकसित मुलुकहरूकै कपी गरेर ठ्याक्कै लगाउने होइन, त्यो होइन, त्यो चाहिँ होइन।
त्यो तहको भन्न खोजेको होइन,
हाम्रो स्मार्टनेस भनेको के त भन्दाखेरि पाटन दरबार स्क्वायर, त्यसको आसपासको बस्ती एकदमै पुरानो सेटलमेन्ट, जस्तै खोकना होइन, बुङ्गमती, सुनाकोठी, यो पुरानो सेटलमेन्टहरू यहाँको चाहिँ पुरानो वैभव सम्पदामा चाहिँ आँच नपुर्याइकन मोडर्नाइज गर्ने हो।
मतलब आफ्नो पहिचानलाई कायम राख्दै, पुरानो पहिचानलाई, परिचयलाई कायम राख्दै आधुनिकीकरण,
एक्ज्याक्टली, हजुर हजुर, आधुनिकीकरण गर्ने। यो भन्दै गर्दा म तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु।
जस्तै
जस्तै पाटन दरबार स्क्वायरमा त्यहाँ चाहिँ मतलब अब त्यहाँको ढलको व्यवस्था नभएको कारणले म मेयर भएको लगभग पहिलो पटक मेयर भएको लगभग 4 वर्षसम्म पाटन दरबार स्क्वायरमा चाहिँ बेसरी पानी पर्यो भने त्यो स्विमिङ पुल बन्थ्यो, डुब्ने।
डुब्ने,
त्यहाँ चाहिँ मतलब 6औं शताब्दीमा बनेको मङ्गहिती ढुङ्गेधारा, जसको पानी पिएर हामी हुर्क्यौँ, त्यहाँ पनि मतलब त्यो पनि स्विमिङ पुल हुन्थ्यो, फोहोर पानीले भरिन्थ्यो। अब त्यसलाई त राम्रो गर्नु पर्यो, कसरी गर्ने? ठुलो मेगा प्रोजेक्ट हो यो चाहिँ। यसलाई सम्पादन गर्नको निमित्त मैले एसियन डेभलपमेन्ट ब्याङ्कसँग चाहिँ सहकार्य गरेँ र एसियन डेभलपमेन्ट ब्याङ्कले चाहिँ लोन होइन, ग्रान्ट, हामीले चाहिँ 54 करोड रुपियाँको एउटा ग्रान्ट हामीले पायौँ र सोही ग्रान्ट अन्तर्गत उहाँहरूले नै यसको चाहिँ डिजाइन डिटेल डिपिआरहरू बनाउनु भयो र हाम्रो पार्टमा चाहिँ हामीले के गर्यौँ भन्दाखेरि सोसियल इस्युलाई चाहिँ हामीले राम्रोसँग सम्बोधन गऱ्यौँ र अन्ततोगत्वा पाटन दरबार स्क्वायरमा यति पनि फरक नपर्ने गरिकन त्यहाँ चाहिँ हामीले ट्रङ्क लाइन प्रोजेक्ट राम्रोसँग सम्पादन गऱ्यौँ। त्यसले गर्दाखेरि अहिले पाटन दरबार स्क्वायरमा विगत 4-5 वर्षदेखि त्यो दरबार क्षेत्रमा चाहिँ पानी जमेको छैन।
हो।
यो चाहिँ एउटा एकदमै राम्रो नमुना हो कि होइन भने दरबार स्क्वायर भन्ने एकचोटि पानी पऱ्यो भने फोहोर पानीले भर्ने भनेपछि त्यो त स्मार्टनेस भएन। अब त पाटन दरबार स्क्वायर चाहिँ जहिले पनि स्मार्ट भइरहेको छ, जतिसुकै बेसरी पानी परोस् न त्यहाँ चाहिँ पानी जम्दैन, एकदम मजा छ, चिल्लो छ, हेर्दाखेरि रहर लाग्दो छ। बस यसरी हामीले चाहिँ काम गर्दै आइरहेको सन्दर्भमा नगरवासीहरूलाई पनि हामीले चाहिँ स्मार्ट बनाउने, स्मार्ट सिटी बनाउने भनेर हामीले चाहिँ उहाँलाई दुःख दिएका छैनौँ, एकदमै अलिकति पनि दुःख दिएका छैनौँ। र त्यहाँको जुन सम्पदा छ स्मार्टनेस बनाउने भन्ने सन्दर्भमा चाहिँ त्यहाँको सम्पदालाई पनि हामीले चाहिँ कुनै पनि किसिमले चाहिँ आँच पुर्याएका छैनौँ। तर एउटै कुरा के त भन्दाखेरि मेरो चाहना चाहिँ दरबार स्क्वायर अथवा एउटा चाहिँ सम्पदा क्षेत्रमा चाहिँ ब्ल्याक टप हुनु हुँदैन, पिच रोड हुनु हुँदैन भन्ने एउटा मेरो हेक्का रह्यो।
हो।
तसर्थ यो कुरालाई चाहिँ मूर्त रूप दिनको निमित्त अहिले महानगरपालिकाले पाटन ढोकाबाट यो क्वाल्खुसम्म अर्थात् पाटन दरबार स्क्वायरसम्म चाहिँ हामीले त्यहाँको चाहिँ पिच रोड झिकेर, हुन त त्यो जीर्ण भइसकेको छ, त्यो झिकेर त्यहाँ चाहिँ हामीले फ्ल्याग स्टोन पेभमेन्ट गर्ने काम चाहिँ हामीले सुरु गरिसकेका छौँ।
ए
र हाम्रो चाहिँ गाउँठाउँमा जुनसुकै ठाउँमा जाँदाखेरि पनि स्मार्ट सम्पदा सहरको स्मार्टनेस भनेको त्यसको चाहिँ जुन क्यारेक्टरिस्टिक्स छ, त्यसको जुन घरहरूको फसाद छ, त्यहाँ रहेको मतलब चाहिँ अन्य विविध किसिमको संरचनाहरू छन्, त्यसलाई चाहिँ हामीले राम्रो पार्नु हो। यो भन्दै गर्दा अहिलेसम्ममा हामीले चाहिँ लगभग 200वटा हामीले फल्चाहरू, पातीहरू बनाइसक्यौँ मुलुक यो हाम्रो महानगरको सबै वडाहरूमा। तसर्थ यी कुराहरूको एक किसिमले चाहिँ फ्युजन भनेको चाहिँ हामीले स्मार्टनेस, अफकोर्स हामीलाई स्मार्टनेस चाहिन्छ, तर सम्पदाको कस्टमा होइन, जनताहरूको उठीबासको कस्टमा होइन। बस यसरी चाहिँ हामीले काम गर्दै आइरहेका छौँ।
त्यो उठीबासको तपाईँले कुरा गरिरहँदा तपाईँको त्यस क्षेत्रमा सुकुम्बासीहरूको उपस्थितिको के छ अवस्था?
ललितपुर महानगरपालिकामा सुकुम्बासीहरू छैनन्।
हो,
यहाँले जसरी अहिले बालेन शाह प्रधानमन्त्री भइसकेपछि व्यापक रूपमा सुकुम्बासीको बस्तीलाई खाली गर्यो, ललितपुरमा चाहिँ तपाईँले कहिले डोजर चलेको देख्नुभएको छ?
छैन।
छैन नि त। कारण हामी कहाँ सुकुम्बासी छैन। तर हामी कहाँ चाहिँ एउटा यदा कदा नक्सा पास नगरिकन बनाइएको जुन अलिकति घरहरू छन् त्यसलाई चाहिँ हामीले व्यवस्थापन गर्नको निमित्त हामीले पनि थोर बहुत डोजर चाहिँ चलाएका छौँ।
त्यो पुराना घरहरू छन् नि, जो ललितपुर महानगरपालिका तपाईँले अहिले जहाँ तपाईँ त्यहाँ निर्वाचित मेयर हुनुहुन्छ त्यही क्षेत्रभित्र पर्छ, त्यो घरहरू कैयौँ सवाल उप यसो लड्ला लड्ला जस्ता घरहरू, मतलब यो मैले यो आम दर्शकलाई पनि र त्यस क्षेत्रका मानिसहरूको लागि पनि तपाईँ सम्बोधन गरिदिनुहोस् भन्ने म चाहन्छु।
हजुर हजुर, हो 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 हो, हजुर।
तिनीहरूलाई कसरी त्यो अब एउटा आश्वस्त पार्ने, अर्थात् उनीहरूको कैयौँ सवालमा नक्सा पास पनि नभएको पनि सुनिन्छ, यो धेरै पुरानो हो भनेर भन्छन् होइन, त्यो कसरी व्यवस्थापन गर्नुभएको तपाईँले?
यसमा चाहिँ हामीले विभिन्न किसिमको स्किमहरू पनि ल्याएका छौँ र मलाई सम्भवतः जीवरामजीले उठाउनु भएको यो सन्दर्भ चाहिँ यहाँ आफैले देख्नुभएको पुलचोकबाट मङ्गल बजार जाँदाखेरि बिच बाटोमा चाहिँ गावाल भन्ने टोल छ, त्यहाँ चाहिँ एउटा अमात्यहरूको घर छ, अति राम्रो, तर जीर्ण भइसक्यो। र त्यो घरको चाहिँ वुड कार्भिङ, त्यो घरको चाहिँ एक्सपोज ब्रिक वर्कको काम एकदमै मार्भलस छ, अति राम्रो छ। तर त्यो घर चाहिँ अहिले एकदमै जीर्ण अवस्थामा छ र त्यसमा चाहिँ टेका लगाएर त्यसलाई थराइरहेको छ। अब यो त्यसको त्यो घरको चाहिँ झ्याल ढोकाहरू, आँखी झ्यालहरू एकदमै राम्रो छ, यसलाई चाहिँ बचाइराख्नुपर्छ भनेर हामीले चाहिँ निकै प्रयास गऱ्यौँ, तर त्यो प्रयासले चाहिँ काम भइरहेको छैन।
अब घर धनीले नै इच्छा व्यक्त नगरेपछि हाम्रो के लाग्छ र? हामीले चाहिँ त्यहाँ राम्रो राम्रो प्याकेजहरू दिएका छौँ। त्यो अगाडिको फसाद, अगाडिको सो चाहिँ पहिला जे छ त्यही बनाउनुहोस्, भित्रको चाहिँ तपाईँहरू इन्टेरियर तपाईँहरूको चाहना बमोजिम बनाउनुहोस्।
त्यो लन्डनमा त्यही मोडेल प्रयोग गरिँदो रहेछ, धेरै त्यही मोडेल प्रयोग।
बस विदेशतिर धेरै छ होइन, भित्रतिर तपाईँहरू जे गर्नुहुन्छ गर्नुहोस्, तर बाहिरको त्यो फसाद, त्यो झ्यालहरू, त्यो ढोकाहरू चाहिँ not to be touched, यथास्थितिमा राख्नुहोस्। त्यसको निमित्त हामी तपाईँले चाहिँ नक्सा पासमा सुविधा दिनेदेखि लिएर हामीले त्यसमा चाहिँ महानगरपालिकाले फाइनेन्स पनि गरिदिन्छ, ल आउनुहोस् भन्दाखेरि पनि उहाँहरूको चाहिँ धेरै मुद्दा मामिला रहेछ, त्यसले गर्दाखेरि उहाँहरू आउनुभएको छैन। तर अहिले एउटै कुरा के त भन्दाखेरि हाम्रो राष्ट्रिय विभूति अर्नीको उहाँ चाहिँ वडा नम्बर 6 ओकुबहालको नागरिक भन्ने कुरा चाहिँ अहिले पुस्त्याइ हुँदै आइरहेको छ।
ए
हजुर, उहाँको घर ओकुबहालमा छ, हजुर भेटिरहेछ।
त्यो केही भेट्यो,
उहाँको घर चाहिँ हामीले त्यसलाई चाहिँ सम्पदामा परिणत गर्नको निमित्त त्यो घरमा चाहिँ हामी उहाँको जुन फसाद छ अघि भने जस्तै त्यसको झ्याल ढोकाहरू पनि निकै पुराना छन्, त्यसमा चाहिँ नबिगारिकन त्यसको चाहिँ इन्टेरियर उहाँको अहिले नाति नातिना पुस्ताहरू जुन छ उहाँले भित्र प्रयोग गर्ने गरिकन हामी त्यहाँ चाहिँ लगानी गर्न गइरहेका छौँ।
केही त्यस्तो केही दशी प्रमाणहरू केही पाइयो अरनीको त्यहीँको हुँदो रहेछ भन्ने,
डाक्टर के के पाण्डेले एउटा रिसर्च गरेर एउटा पुस्तक निकाल्नु भएको छ। त्यसमा चाहिँ उहाँले ठ्याक्कै अर्नीको चाहिँ ललितपुर महानगरपालिका वडा नम्बर 6 ओकुबहालको नागरिक हुनुहुन्छ भन्ने कुराको चाहिँ उहाँले लिखतहरू पेस गर्नुभएको छ र मैले पनि त्यो पुस्तक पढेँ, अङ्ग्रेजीमा छ, र त्यो हेर्दाखेरि उहाँले गरेको वर्णन अनुसार चाहिँ होइन भन्न चाहिँ मिल्दैन, सिलसिला मिल्छ, सिलसिला ठ्याक्कै मिल्छ।
मतलब सिलसिला मिल्छ
तसर्थ अब हुनसक्छ त्यसमा अझ थप अनुसन्धानको आवश्यक पर्छ होला, तर त्यहाँको लोकल मान्छेहरूसँग पनि कुरा गर्दाखेरि उहाँले क्लेम गर्नुहुन्छ कि हामी चाहिँ अर्निको सन्तान हौँ भनेर उहाँले क्लेम गर्नुहुन्छ। र त्यो घरको स्वरूप हेर्दाखेरि पनि एउटा चाहिँ राम्रो मूर्तिकारको अथवा राम्रो आर्टिसियनको घर चाहिँ यो हो भन्ने चाहिँ ठम्याउन चाहिँ अप्ठ्यारो पर्दैन।
भन, त्यस्तो देख के थर उहाँहरू?
उहाँहरू चाहिँ मलाई जहाँसम्म लाग्छ शाक्य या वज्राचार्य,
ए शाक्य वा वज्राचार्य।
किनभने त्यो बस्ती नै शाक्य वज्राचार्यको
त अरनीको शाक्य वा वज्राचार्य हुनुपर्छ भन्ने त्यो पुस्तकबाट त्यस्तो अनुमान गर्न सकियो।
हुनुपर्छ भन्ने। हजुर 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 हजुर।
चिरीबाबु महर्जन स्वयं आफै चाहिँ जिन्दगीका यी उतार चढावहरू हेर्दा कति सफल कति असफल हँ?
म चाहिँ ज्यादै सफल। मेरो एउटा नियतमा म नियत राम्रो छ, नियत राम्रो भएपछि
दुर्नियत नराखेपछि त यसै राम्रो भइहाल्यो।
बस एक्ज्याक्टली जहाँसुकै जाउँ न होइन, म धेरै क्षेत्रमा म पुगिसकेँ। मैले जुन जुन ठाउँमा मैले चाहिँ यो सामाजिक सङ्घ संस्थाहरूमा पनि जहाँ जहाँ मैले चाहिँ एकदमै दिलचस्पी लगाएर काम गर्छु त्यो सङ्घ संस्था चाहिँ एकदमै राइज भएको छ। मैले चाहिँ प्रोजेक्टमा काम गरेँ, म एकदमै सानो पोजिसनबाट छिरेँ, निस्किँदाखेरि म एकदमै टप मोस्ट भएर निस्केँ होइन। अब मलाई चुनावमा पनि अब महानगरको मेयर हुनु भनेको त ठुलै कुरा हो नि त,
वडाध्यक्षबाट राजनीति प्रारम्भ गर्नुभयो, महानगरको मेयर।
मेयर भएर मतलब यो अवस्थामा पुगेँ भन्दै गर्दा मैले यसलाई चाहिँ मात्रै जोड्नु खोजेको, कुनियत राख्नु हुँदैन, नचाहिने कुरा गर्नु हुँदैन, झुटो कुरा गर्नु हुँदैन, तपाईँको बानी बेहोरा असल हुनुपर्छ। बस यी क्यारेक्टरिस्टिक्सभित्र बसेर तपाईँले चाहिँ जुनसुकै काम गर्नुहोस्, तपाईँ सफल हुन्छ।
राजनीतिमा नि राजनीतिलाई खास गरी नेपाल जस्तो देशमा, छिमेकी देश भारततर्फ पनि खास गरी साउथ एसियामा यस्तो बढी चर्चा हुने गर्छ। राजनीतिलाई डर्टी गेम भन्छ, फोहोरी गन्दा खेल भनेर भन्छ। राजनीति वैकल्पिक आम्दानीको स्रोतको रूपमा पनि मानिस बताउँछन् र कतिपयले भन्छन् वास्तवमा हो चाहिँ राजनीति सोसियल सर्भिसको एउटा पार्ट हो, अर्थात् सामाजिक सेवा र राजनीति उस्तै उस्तै हो भनेर भन्छन्।
नेपालको सन्दर्भमा तपाईँले कस्तो देख्नुभयो? तपाईँ आफू चाहिँ के भन्न रुचाउनुहुन्छ राजनीतिलाई?
मैले मेरो पिक्चराइज गर्दाखेरि सम्भवतः कसैलाई अप्ठ्यारो पर्न सक्छ होइन, तसर्थ मैले चाहिँ यसमा धेरै गहिरोसँग म जान चाहन्न। तर एउटा मात्र एउटै कुरा के त भन्दाखेरि म राजनीतिमा छिर्दै गर्दा मैले कमाएको, दुःख गरेर कमाएको अथवा मेरो पैतृक सम्पत्ति त्यसमा चाहिँ आँच नपुगोस्, त्यो निकालेर त्यहाँबाट खर्च वर्च निकालेर चाहिँ मैले राजनीतिमा चाहिँ खर्च गरेर अगाडि जान नपरोस्, मेरो सिद्धान्त त्यति मात्रै हो। त्यो भन्दै गर्दा मैले चाहिँ I don't expect anything from politics financially.
राजनीतिबाट अर्थोपार्जन गर्ने तपाईँको चाहना होइन,
छैन छैन छैन। अहिलेसम्मको सन्दर्भ पनि हेर्दाखेरि अब चुनाव आउँदाखेरि मान्छेहरूले यो चिरिबाबुलाई चाहिँ राजनीतिक रूपमा, सरी आर्थिक रूपमा के दाग लगाउन सकिन्छ भनेर मान्छेले हेर्छ नि त। अब मैले धेरै चुनाव लडिसकेँ तर कसैले पनि यति पनि भेट्टाएको छैन। किन भन्दाखेरि मैले गरेकै छैन त, मैले मेरो नेट सफा छ, तसर्थ मैले चाहिँ त्यो आर्थिक कुनियततर्फ मैले विचार गर्नुपर्ने आवश्यकै छैन।
मतलब तपाईँ
भनेपछि मेरो विपक्षीहरू उहाँहरूले लाख प्रयत्न गरून् न, they don't find anything against me financially.
तर राजनीतिमा नि त्यो तपाईँले अघि पार्टीको प्रसङ्ग उठान गर्नुभयो।
हजुर, हो हो,
अब तपाईँको मेयरको यो तपाईँको राजनीतिक जीवनको यो अन्तिम बिन्दु रहेछ। अब तपाईँ अर्को यात्रा तय गर्नुहुन्छ। तपाईँको जुन पार्टी छ नेपाली कांग्रेस है, अब यसको इतिहास त लामो छ, 4 सालदेखिको निरन्तरता दिएको छ।
हजुर।
तर यो 82 सालमा जुन ढङ्गले जेनजेडको विद्रोह भयो र त्यसले नयाँ शक्तिको उदय भएको छ, पुराना पार्टीहरूलाई सालाखाला पाखा लगाएको छ र समग्रमा ललितपुर जिल्लामा पनि पुराना पार्टीहरू शून्यमा रूपान्तरित भए यो संसदीय निर्वाचनमा। अब तपाईँ हुनुहुन्छ काङ्ग्रेससँग आबद्ध, यसले तपाईँको राजनीतिक जीवनलाई ड्यामेज गर्दैन? आउने यात्राका लागि खतरा भएन तपाईँलाई? अर्थात् असफलताको दिशा उन्मुख गराउँदैन तपाईँलाई?
मलाई जहाँसम्म लाग्छ मेरो केसमा त्यो लाग्दैन, म थोक्करी भन्न सक्छु।
हो
किन भन्दाखेरि अहिलेसम्मको सन्दर्भलाई कोट्याएर हेर्दाखेरि जेनजी आन्दोलनको जुन भदौ 23 र 24 गतिको आन्दोलन छ, त्यो आन्दोलन पराकाष्ठामा पुग्दै गर्दाखेरि पनि महानगरपालिका, चिरिबाबु महर्जन र ललितपुर महानगरपालिकाका जति पनि जनप्रतिनिधिहरू छन् उहाँहरू त सबै नै अनटच्ड।
हो,
कारण के त भन्दाखेरि महानगरपालिकाले त्यो बिन्दुसम्ममा, त्यो बेलासम्ममा हामीले भए गरेको काम कुरो छताछुल तौरले त्यो आन्दोलनकारीहरूलाई थाहा थियो नि त। त्यसैले they are doing good job भन्ने चाहिँ उहाँहरूको मानस पटलमा कोरिएको रहेछ नि त। त्यसले गर्दाखेरि हाम्रोमा चाहिँ खासै त्यस्तो कुनै पनि प्रभाव परेन। र अब यसैसँग चाहिँ मेरो राजनीतिक भविष्य जोडेर हेर्दाखेरिको अवस्थामा पनि मलाई जहाँसम्म लाग्छ जेनजीहरूले पनि मलाई साह्रै मन पराउँछ,
नयाँ पुस्ता।
नयाँ पुस्ताले पनि मन पराउँछ होइन। कारण के त भन्दाखेरि मैले उहाँहरूलाई चित्त दुख्ने काम केही पनि गरेको छैन। मैले उहाँहरूलाई मन पर्ने, उहाँहरूको मन विचारमा चाहिँ यस्तो एउटा काम गरिदिएको भए हुन्थ्यो यो मेयरले भन्ने किसिमको काम कुरो उहाँहरूले भन्नै नपाउँदाखेरि, भन्नै नपर्ने गरी अथवा भन्दाखेरि पनि उहाँहरूको कुरा भुइँमा खस्न नदिने गरिकन मैले चाहिँ लागू गरेको छु, गर्दै आइरहेको छु, जसको नतिजा अहिले जग जाहेरै छ। त्यस कारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ राजनीतिमा परिवर्तन भनेको आइरहन्छ, उकालो ओह्रालो भनेको आइरहन्छ। तरै पनि मेरो केसमा अब मेरो दुई कार्यकाल सिद्धिएपछि पोलिटिकल्ली what next भन्ने कुरा आउँछ। अब त्यो चाहिँ मलाई जहाँसम्म लाग्छ अब what next भनेर मलाई चाइना साथै इलेक्सन गर भन्न त हुँदैन, इलेक्सन हुन्छ भन्ने त छैन। अब आउँदो इलेक्सन भनेको त स्थानीय चुनाव हो, त्यसमा त म त अब होइन।
तपाईँ उम्मेदवार होइन अब।
त्यसले गर्दाखेरि मलाई मनपर्ने पदको इलेक्सन जसमा म चाहिँ I can be an eligible candidate, त्यस्तो किसिमको आउँदाखेरि पनि मलाई जहाँसम्म लाग्छ फरक परे जस्तो लाग्दैन।
भनेपछि सांसदको संसदीय राजनीति, तपाईँको राजनीति त्यतातर्फ सोझिने भयो।
हजुर हजुर हजुर। अब टार्गेट भनेको अन्त अरू त छैन त मलाई।
तर काङ्ग्रेस त काङ्ग्रेस, तपाईँलाई अप्ठ्यारो छ यो प्रश्न जवाफ दिन। कुन चाहिँ काङ्ग्रेस?
मैले जिब्रो चपाउनु हुन्न होइन।
कृपया सुनौ त।
जेनजी आन्दोलन पश्चात को चाहिँ जुन नेपाली कङ्ग्रेसमा चाहिँ जुन फेरबदलहरू भयो, हुन त त्यो फेरबदल हुँदाखेरि म मुलुकमा थिइनँ, म विदेशमा थिएँ। त्यसले गर्दाखेरि चाहिँ मैले गगन थापाको उहाँको 54% साइनिङ क्याम्पेनमा म छैन, म यहाँ मुलुकमै नभएको कारणले। तर त्यसपछि मैले यो मुलुकमा चाहिँ परिवर्तनको आवश्यकता महसुस गरेको र परिवर्तनको संवाहक चाहिँ गगन थापा नै हुन सक्नुहुन्छ र त्यो बेलासम्ममा चाहिँ उहाँले जुन विशेष महाधिवेशन गरेर विशेष महाधिवेशनलाई चाहिँ हाम्रो यो निर्वाचन आयोगले मतलब सम्बोधन गरेको, मान्यता दिएको, त्यसपछि यो उसले सर्वोच्च अदालतले पनि वैधता प्रदान गरेको, त्यो बिन्दुसम्म आइपुग्दाखेरिको अवस्थामा चाहिँ हामी ललितपुर महानगरपालिकाको म मेयरको हैसियतले बस्दै गर्दा र म चाहिँ यो काठमाडौँ भ्याली मेयर्स फोरमको पनि अध्यक्ष भएको नाताले र नेपाल नगरपालिका महासङ्घको पनि चाहना कि यो नेपाली कङ्ग्रेसको पार्टी चाहिँ विभाजन नहोस् भन्ने भएको हुनाले, हालाकि मैले चाहिँ गगन थापाको जुन मतलब आधिकारिक नेपाली कङ्ग्रेस छ त्यसलाई समर्थन गर्दै आइरहेको अवस्थामा पनि यो चाहिँ टुक्रिनु हुन्न भन्ने चाहिँ मान्यता राखेर भर्खर भनेअनुसार म्युनिसिपल एसोसिएसन अफ नेपाल, यो चाहिँ काठमाडौँ भ्याली मेयर्स फोरम, हामी सबै नै मेयरहरू मिलेर हामीले खबरदारी गरेका छौँ, टुक्रिन पाइँदैन, सबै मिल।
मान्यता दियो, मान्यता सर्वोच्चले वैधता प्रदान गरेको, सबै मिल भनेर। तर अदालतमा गयो नि त बल, अब फेरि अदालतमा गयो, सर्वोच्च अदालतमा।
अब अदालतको ठिकै छ, ठिकै छ। अब सर्वोच्च अदालतले गरेको निर्णयलाई हामी मान्दैनौँ भन्न त पाइँदैन, त्यहाँको निर्णय जे ठहर हुन्छ त्यो ठहरतिर हामी लाग्छौँ। तर मेरो मात्र भनाइ चाहिँ के त भन्दाखेरि यो जुन चारतारे झन्डा र रुख चुनाव चिन्ह जतातिर लाग्छ, जतातिर पाउँछ त्यतैतिर चिरिबाबु हुन्छ।
चार तारे झन्डा, रुख, वैधानिक काङ्ग्रेस, चिरीबाबु महर्जन त्यही।
वैधानिक काङ्ग्रेस त्यही। हजुर,
अब यहाँ तपाईँलाई अर्को आइहालेको अर्को सङ्कट के भने शेरबहादुर देउवाजी 28 गते काठमाडौँ आउँदै हुनुहुन्छ। लामो निर्वासित जस्तै राजनीतिक जीवन जस्तै जस्तै खालको उहाँ व्यतीत गरेर फर्किँदै हुनुहुन्छ। उहाँको परिवारजन चाहिँ नआउने, उहाँ एक्लै आउने रे। 28 गते 29 गतेदेखि राष्ट्रिय भेलाको आह्वान भएको छ। त्यहाँ डाक्टर शेखर कोइरालाहरू सहभागी हुने भनेर सार्वजनिक उनीहरूले स्टेटमेन्ट दिइसके। गगन थापा यता र उता दौडिरहेका छन् अनि अदालतले के गर्ला, के निर्णय गर्ला भन्ने अर्को त्राइमामको अवस्थामा गगन थापाजी पुगेका छन् भने एउटा कौतूहलता आम मानिसको पनि छ, किनभने काङ्ग्रेस अलिक पुरानो पार्टी, यी सब हेर्दा 29मा चाहिँ तपाईँ सहभागी हुने कि नहुने त्यो बेलामा?
29मा चाहिँ अहिलेको अवस्थामा म सहभागी हुन्न।
ए हो,
हजुर, किन भन्दाखेरि मैले अघि नै निवेदन गरेँ, अहिलेको कन्टेक्समा चाहिँ चारतारे झन्डा र रुख गगनजीसँग, गगन थापाको समूहसँग छ र मैले चाहिँ यही कुरामा चाहिँ आफ्नो प्रतिबद्धता जनाएर लागि परेको। तसर्थ अहिलेको सन्दर्भमा चाहिँ 29-30मा चाहिँ लाग्दाखेरि यसको खिलाफमा गएको ठहरिन्छ। तर अन्ततोगत्वा हाम्रो मेयर फोरमको पनि भनाइ नै यही नै छ, म्युनिसिपल एसोसिएसन अफ नेपालको मेयर साहबहरूको, गाउँपालिका महासङ्घको पनि नेपाली कङ्ग्रेस आबद्ध अध्यक्ष उपाध्यक्षहरूको भनाइ पनि यही छ कि हामी चाहिँ झन्डा, चारतारी झन्डा र रुख जता हुन्छ हामी त्यतै हुन्छौँ,
तपाईँहरूको भनेको एकता बनाउने, सबै एक ठाउँमा उभियौँ भन्ने तपाईँहरूको दबाब चाहिँ प्रयत्न त्यो रह्यो।
एकता बनाउने। हजुर हजुर। तर अहिलेसम्मको अवस्थामा चाहिँ हामीले चाहिँ यतातिर बसेर, गगन थापातर्फ बसेर हामीले चाहिँ जुन किसिमको प्रेसर दिइरहेका छौँ, त्यो प्रेसरले पनि अहिले काम गरिरहेको सन्दर्भ छ। तसर्थ तर त्यसपछिको अवस्थामा चाहिँ जसरी अहिले सर्वोच्चबाट चाहिँ जुन किसिमको फेरि पनि त्यो मुद्दा हेर्नको निमित्त चाहिँ अनुमति दिइएको छ, अब त्यो चाहिँ अन्तिम निष्कर्ष त्यहाँबाट हुन्छ नि त। तसर्थ त्यहाँबाट त्यो निष्कर्ष आउनुभन्दा अगाडि 29 आइसकेको छ, 29-30 आइसकेको छ। त्यो अवस्थामा चाहिँ हामी त्यतातिर हुन्न।
अब म तपाईँसँग राजनीतिक विषयमा केन्द्रित रहन्छु। म कार्यक्रमको अन्त्य अन्त्यतिर आएँ कि अब काङ्ग्रेस त तपाईँले भन्नुभयो, तर अवस्था कस्तो छ भने बागमतीमा धेरै पानी बग्यो भन्छ नि, नयाँ पुस्ता आयो, एक वर्षमा 14 लाख लगभग युथहरू पैदा हुन्छन् एकपछि अर्को, र काङ्ग्रेस कम्युनिस्टहरू इतिहास जस्तो पार्टी हुन थाले।
हजुर,
भर्खरका नयाँ पुस्ताहरू, अब बालेन्द्र शाह नै 36-37 वर्षको तन्नेरी प्रधानमन्त्री भइसके, मधेसमा पनि अर्को खालको विद्रोहको भावना जस्तो देखा पर्छ। यो अस्तिको घटनाले पनि कुनै पनि बेला केही हुन सक्छ जस्तो त्यस्तो सन्देश दिइरहेको छ। र नेपालको राज्य संयन्त्र धेरै कमजोर छ, कुनै पनि बेला जनविद्रोहका लागि उर्वर छ नेपाल भने जस्तो अर्थ लाग्छ यो जैनजी विद्रोहको क्रममा भएका घटना यी सब हेर्दाखेरि। त यस्तो अवस्थामा काङ्ग्रेस कम्युनिस्टहरूको नेपालको राजनीतिमा धेरै लामो समय छ र?
मैले कम्युनिस्टको अथवा नेकपा एमाले माओवादीको बारेमा चाहिँ मैले यसमा कमेन्ट गर्नु छैन। तर नेपाली कङ्ग्रेसको सन्दर्भमा चाहिँ मलाई लाग्दैन कि यो जुन भदौको 23-24 गतेको जुन आन्दोलन छ त्यसले चाहिँ नेपाली कङ्ग्रेस सिद्धियो भन्ने मलाई लाग्दैन। यो चाहिँ एकछिनको निमित्त थकाइ मारेको हो। अब थकाइ लाग्यो, थकाइ मार्यो, त्यसपछि अबको आफ्नो घरभित्रको दाजुभाइको जुन झै झगडा छ त्यो मिलाइसकेपछि यसले चाहिँ रफ्तार लिन्छ। यसले रफ्तार लिन्छ भन्दै गर्दा यहाँले चाहिँ एकचोटि अब 2084 को वैशाख जेठतिर त चुनाव हुन्छ, त्यहीँबाट चाहिँ यसले फड्को मार्छ। यो मुलुकलाई नेपाली कङ्ग्रेसको अपरिहार्यतामा कुनै शङ्कै छैन। मात्र एउटै कुरा के त भन्दाखेरि समय सापेक्ष नेतृत्व, समय सापेक्ष लिडरसिपले चाहिँ ठ्याक्कै यो गर्ने त्यो गर्ने भनेर चित्त बुझ्ने गरिकन काम गर्न चाहिँ अलिकति असमर्थ भएको कारणले चाहिँ यो हुन गएको हो।
मतलब नेतृत्वको समस्या हो भन्न खोज्नु,
नेतृत्वको समस्या पनि हो।
विचारको पनि कि सिद्धान्त विचारका सवाल उप पनि ढुलमुल भयो कि क्या हो काङ्ग्रेस?
मलाई जहाँसम्म लाग्छ नेपाली कङ्ग्रेसको सिद्धान्त विचार यो चाहिँ यो धुलमुल भएको होइन। यो सिद्धान्त र विचारलाई चाहिँ कार्यान्वयन गर्दाखेरिको जुन क्राइटेरिया छ, कार्यान्वयनका पक्षहरू छन्, त्यहाँ चाहिँ अलि सुधार गर्नुपर्छ। त्यति भयो भने मलाई जहाँसम्म लाग्छ सुध्रिन्छ र त्यसलाई चाहिँ विचार र विचारलाई चाहिँ अहिलेको सन्दर्भमा यसलाई चाहिँ अलिकति मोडर्नाइज पनि गर्नुपर्छ। त्यति भयो भने मलाई जहाँसम्म लाग्छ फरक पर्दैन।
अनि त्यो 37 वर्ष त देशमा काङ्ग्रेस र कम्युनिस्ट नै थिए नि त। नयाँ पुस्ताले तपाईँलाई प्रश्न गर्यो भने 37 वर्ष काङ्ग्रेस र कम्युनिस्ट नै थिए, किन गर्न सकेन र यो विद्रोह गर्नुपर्ने स्थिति आयो भनेर प्रश्न गर्यो भने के भन्नु?
मलाई जहाँसम्म लाग्छ 37 वर्षको दौरानमा केही नभएको भन्ने होइन,
तथापि अब दक्षिण एसियाकै कुरा गर्दा भारतसँग तुलना गर्नुहोस् वा बङ्गलादेशसँग वा अरू नैसँग, मालदिप्स वा श्रीलङ्का, पाकिस्तान वा यही नजिकैको भुटानसँगै तुलना गर्नुहोस्, उनीहरूको पर क्यापिटा इन्कम अर्थात् प्रति व्यक्ति आय, उनीहरूका जीवन स्तर, उनीहरूका कर्मचारीका तलब, यी यावत दृश्य हेर्दा हाम्रो परनिर्भरता, बाह्य शक्तिले नेपालको आन्तरिक घरेलु राजनीतिमा कुन तहमा प्रभाव पार्छ, यी सब राज्य संयन्त्र यति कमजोर निरीह हुनुको पछाडि को जिम्मेवार छ, यावत हेर्दाखेरि त यो प्रश्न त काङ्ग्रेस कम्युनिस्ट उपरै तेर्सिन्छ नि त।
होइन। अब त्यो कुरा चाहिँ जीवरामजी, त्यो कुरा चाहिँ ठ्याक्कै हो। तर मैले मात्र भन्न खोजेको के त भन्दाखेरि त्यो विगतको कुराहरूबाट लेसन लर्न गरेर पाठ सिकेर अहिले चाहिँ अगाडि बढ्न चाहिँ अति वाञ्छनीय छ।
पाठ सिके नि
अब पनि गल्ती गर्यो भनेदेखि चाहिँ तपाईँले भनेअनुसार चाहिँ कङ्ग्रेस पनि सिद्धिन्छ, कम्युनिस्टहरू पनि सिद्धिन्छ।
त काङ्ग्रेस चारवटा छ, कसरी त्यो लेसन पाठ सिकेको जस्तो देखिन्छ त?
तर
गगन थापाको काङ्ग्रेस छ सानेपामा, पूर्णबहादुर खड्का वा शेरबहादुर देउवा वा शशाङ्क कोइरालाहरूले नेतृत्व गरेको कांग्रेस छ अर्को ठाउँमा, शेखर कोइराला अलग, शङ्कर भण्डारीहरू अलग, चारवटा देखिन्छ काङ्ग्रेस।
तर होइन जीवरामजी, तर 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 होइन, तर एउटा कुरा चाहिँ के बिर्सिनु भएन भने नि, अबको सन्दर्भमा सर्वोच्चले चाहिँ अब अन्तिम निर्णय दिइसकेपछि तपाईँ लेखेर राख्नुहोस्, एक हुन्छ।
ए, त्यो प्रतीक्षा तपाईँ पनि गरिरहनुभयो।
हजुर हजुर, एक हुन्छ, एक भएन र अरू कतै जान्छ भने त्यो चोइतिर गएको ठहरिन्छ र चोइतिर गएकाहरूको चाहिँ हविगत यो मुलुकमा त हामीले धेरै पटक देखिसक्यौँ नि, त्यसकै श्रृङ्खलामा थपिन्छ उहाँहरू।
रुख र चार तारा जहाँ छ काङ्ग्रेस त्यहीँ हो, चिरीबाबु महर्जन त्यहीँ रहने।
चार तारे, एक्ज्याक्टली त्यही हो, त्यही हो। हजुर,
अब तपाईँको नजरमा एउटा सफल मेयर भन्छु म तपाईँलाई, भलै पत्रकारले प्रशंसा गर्ने जात होइन कि, अलि क्रिटिकल, अलि आलोचनात्मक चेतका साथ पेश हुने जात हो, तथापि तपाईँ एक हिसाबले सफल हुनुहुन्छ।
चाहिन्छ पनि त्यो, चाहिन्छ पनि त्यो।
तपाईँको नजरमा यो नयाँ बालेन्द्र शाहको सरकार कस्तो देखिन्छ? तपाईँको त मित्र पनि हो नि, धेरै उठबस तपाईँहरू भयो पनि, तपाईँलाई कस्तो लाग्यो?
हजुर, बालेन्द्र शाहसँग चाहिँ मैले उहाँ मेयर हुँदै गर्दा सँगै काम गर्ने धेरै मौका पाएँ। उहाँले मलाई रेस्पेक्ट गर्नुहुन्छ, म पनि उहाँलाई चाहिँ साह्रै माया गर्छु, किनभने एउटा dynamic structural engineer plus rapper plus नयाँ भिजन ल्याउन सक्ने र अहिलेको जमानामा चाहिँ IT सेक्टरमा चाहिँ अलि बढी नै मतलब कामयाब हुन सक्ने व्यक्तित्व हो। उहाँसँग सँगै बसेर मैले इन्टरभ्यूहरू पनि दिएको छु, धेरै बैठकहरूमा पनि हामी सँगै बसेका छौँ। उहाँले मलाई चाहिँ हाम्रो वडा नम्बर 10 कुपुन्डोलको चाहिँ हाम्रो मैले पनि साह्रै नै मानेको व्यक्ति हुनुहुन्छ उहाँ चाहिँ नरसिंह व्यञ्जनकार।
हो,
उहाँ चाहिँ 29 सालदेखि 79 सालसम्म अनवरत तौरले उहाँ वडा अध्यक्ष, कहिले पनि ग्याप भएन, चाहे त्यो राजाको टाइममा होस्, बहुदलको होस्, पञ्चायत होस्, उहाँ चाहिँ जहिले पनि जित्ने।
भनेको यो कुमार व्यञ्जनकारको बुवा वडाध्यक्ष
कुमार बेन बुवा, हजुर, वडा अध्यक्ष। अनि अहिलेको प्रधानमन्त्री बालेन शाहले चाहिँ उहाँ मेयरको चुनाव लड्नको लागि पनि धेरै पटक उहाँसँग आएर चाहिँ नरसिंह व्यञ्जनकारसँग आएर चाहिँ उहाँले भलाकुसारी गर्न आएको र मै पनि 2-3 पटक सँगै परेको थिएँ त्यो बेला, होइन, त्यो भलाकुसारीको समयमा।
हो,
तसर्थ उहाँले चाहिँ नम्बर 1 उहाँको गुरुको रूपमा मानेको चाहिँ नरसिंह व्यञ्जनकार, त्यसपछि दोस्रो गुरुको रूपमा चाहिँ उहाँले मलाई मान्नुहुन्छ।
हो,
उहाँले चाहिँ आफ्नो इन्टरभ्यूहरूमा पनि थुप्रै व्यक्त गर्नुभएको छ।
व्यक्त गर्नुभयो।
अब तपाईँले उहाँको बारेमा चाहिँ जुन कुरा अहिले सोध्ने गर्नुभयो, उहाँ प्रधानमन्त्री हुनुभयो, मैले उहाँलाई चाहिँ शपथ ग्रहणकै बेला मैले उहाँलाई चाहिँ कङ्ग्रेचुलेसन भने, बधाई ज्ञापन गरेँ। त्यसपछि हालाकि अहिलेसम्म भेट्न चाहिँ पाएको छैन।
पार्टीमा आउनुहोस् हामी कहाँ त भन्नु भएन,
त्यो चाहिँ अदृश्य तौरले त्यो मेसेज चाहिँ आइरहेको छ, तर अब म त जानेवाला त छैन नि त।
ए आएको छ।
तर एउटै कुरा के त भन्दाखेरि तपाईँको प्रश्न उहाँ कस्तो किसिमको, उहाँको कार्यशैली के छ भन्ने कुरा गर्नुभयो, सोध्नुभयो। यसमा चाहिँ यो मुलुकमा उहाँले पनि संविधान छोएर संविधान प्रदत्त ऐन कानुनलाई म मान्छु भनेर शपथ खानुभएको छ, जसरी हामीले पनि शपथ खानुपर्छ, होइन। तर त्यो शपथ खाँदै गर्दाखेरिको अवस्थामा गर्ने काम भनेको यही संविधान ऐन कानुन अन्तर्गत नै पर्ने कुराहरू हुन् नि त। त्यो काम गर्दाखेरि चाहिँ विधि र प्रक्रिया चाहिँ पुर्याउनुपर्छ। विधि र प्रक्रिया नपुग्दाखेरि मुद्दा लाग्छ र उहाँ चाहिँ अब कतिवटा मुद्दामा हारिरहेको पनि छ, स्टे अर्डर थुप्रै आइरहेको छ। त्यो भनेको विधि र प्रक्रिया नपुगेर हो। जबकि तपाईँले त्यही कुरा
संविधान ऐन कानुन सम्मत काम नभएको परिणाम
हुनुपर्छ। त्यसमा चाहिँ मैले तपाईँलाई जीवरामजीलाई भन्न खोजेको एउटा कुरा, ललितपुर महानगरपालिकाले पनि थुप्रै ऐन कानुन अन्तर्गत हामीले चाहिँ कार्य सम्पादन गर्छौँ, तर हामीलाई चाहिँ स्टे अर्डर भनेको अहिलेसम्म आएको छैन।
है, सब हेरेर तपाईँ पाइ पाइ हेरेर तपाईँको
सब हेरेर पाइ पाइ हेरेर ह्रस्व दीर्घ इकार उकार हेर्नुपर्छ, होइन।
सब हेरेरै गर्नु।
आफूले काम गर्ने निर्णय गरेर काम गर्ने भरे चाहिँ अदालतले चाहिँ ह्यामरिङ गर्यो भनेदेखि त लाज हुन्छ नि त। बस तसर्थ मैले उहाँलाई चाहिँ उहाँको काम गर्ने शैलीमा चाहिँ अलिकति म्याच्युरिटी
परिपक्वता देखाउनुहोस् भन्ने तपाईँको सल्लाह।
परिपक्वता देखाउनुहोस्।
यदि चिरीबाबु महर्जनलाई साँच्चीकै गुरु मानेको हो भने परिपक्व हुनुहोस् भन्ने कुरा आयो।
अब नरसिंह व्यञ्जनकार हुनुहुन्न, बितिसक्नुभयो उहाँ। तसर्थ उहाँले दोस्रो गुरु मलाई मानेको छ भनेदेखि मेरो सुझाव चाहिँ परिपक्वतालाई चाहिँ साकार गरेर साकार हुने गरिकन म्याच्युरिटी देखाएर काम गर्नु सफल हुन्छ।
उहाँ सफल हुनुभयो भने त तपाईँको पार्टी स्वाहा हुने भयो नि त।
त्यस्तो भन्नु हुँदैन, किन भन्दाखेरि कुनै पनि मुलुकमा एकजना नेता सफल भएर उसले चाहिँ राज्य सञ्चालन गर्यो भन्दैमा अर्को पार्टीहरू त सखापै भएको त छैन नि त। केही समयको निमित्त उहाँहरूले चाहिँ वाचडगको रूपमा बसेर उहाँलाई चाहिँ सावधान गरिरहेको हुन्छ। त्यो भनेको नै do better जब भनेको हो नि त। जब उसले राम्रो काम गर्छ, देशको निमित्त भलो हुन्छ, जनताको निमित्त भलो हुन्छ भने अरू पार्टीहरूले त्यसमा पनि सन्तोष मान्नुपर्छ। उसले चाहिँ राम्रो काम गर्यो त्यसैले हामी खत्तम त्यो भन्नु हुँदैन। त्यसो भन्यो भनेदेखि त मुलुक बिग्रिहाल्छ। तसर्थ मेरो उहाँलाई चाहिँ शुभकामना छ, एकदम राम्रो गर्नुहोस्, एकदमै परिपक्व भएर निर्णयहरू गर्नुहोस्। निर्णय गरिसकेपछि फर्कनु नपरोस्। निर्णय गरिसकेपछि मतलब जसरी गोली छुट्छ फर्किन नि त, होइन? बस त्यसरी नै निर्णय गर्नुहोस् राम्रोसँग, विधि विधान पुर्याएर। त्यसपछि निर्णय गर्दाखेरि जो कोही पनि मान्छे कोही पनि मतलब चाहिँ अदालत जाँदाखेरि त्यसको चाहिँ मतलब यो काम अहिलेको लागि नगर्नु भनेर चाहिँ आदेश नदियोस्।
हस्, धन्यवाद छ।
हस् हस् हस्।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो चिरीबाबु महर्जन, ललितपुर महानगरपालिकाका मेयर। सत्य संवाद कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्कार।
हाम्रो पात्रो